थियो नि, किनभने उहाँले एक ढङ्गले कृत्य कागज देखाउनु भएको रहेछ भन्ने कुरा त आयो नि।
होइन, गगनको सुन्नु न, गगन होइन, गगनको विरुद्ध म जाने होइन क्या, मैले त मेरो पक्ष रवि लामिछानेलाई सल्लाह दिने हो।
कृत्यमा उहाँलाई पनि त्यो ए
गगनले सदन झुट बोल्ने ठाउँ होइन, त्यो हाम्रो संविधानले सदनमा होइन, कानुनमा व्यवस्था छ।
ए के कृत्य अभियोग लाग्छ उहाँलाई पनि? कृत्य अभियोग लाग्छ सर?
मैले तपाईँलाई पटक पटक भनिसकेँ, कानुनमा कस्तो व्यवस्था छ भने तपाईँको हाम्रो फौजदारी संहिताको दफा 89 मा कसैलाई मुद्दा लगाउनका लागि तपाईँको कुनै पनि प्रमाण सिर्जना गर्न मिल्दैन भन्छ, झुटा प्रमाण सिर्जना गर्न मिल्दैन भन्छ।
हो हो,
चलन गरेको आफैले फर्म भरेको फारम देखाइदेऊ भनेर जुन भन्नुभएको थियो नि, अहिले मलाई शङ्का के लाग्छ भने नि, उहाँले त्यो ऋण फारमको विषय चाहिँ जुन अस्ति रवि लामिछानेको, यो रवि लामिछानेले भरेको फार्म हो, यो फारम चाहिँ उसैले भरे उसैको हस्ताक्षर हो भनेर जुन फारमको विषय उठेको थियो, त्यो फारममा भएको हस्ताक्षर त नक्कली रहेछ।
अब अपचलन गरेको रिट फारम आफैले भरेर हस्ताक्षर गरेको। हो ए
कतै उहाँहरूको संलग्नता र उहाँहरूको सहभागितामा त्यो फारम त बनाइएको थिएन।
ए कृत्यमा जान सक्ने सम्भावना बढ्यो गगन पनि।
म होइन, कृत्यमा मात्रै होइन, गलत प्रमाण सिर्जना गरेको विषय र कृत्यको विषय आउन सक्छ उहाँलाई, सबै कुरा आउन सक्छ उहाँलाई।
ए चरित्र हत्या, कृत्य, मानहानि सबै जान सक्छ
तर यो विषय चाहिँ कसको विषय रह्यो भन्दा यो रवि लामिछानेको विषय रह्यो।
रवि
पहिलो कुरा त उहाँहरूले यदि विवेक पुर्याउनुहुन्छ भने त्यो गलत ढङ्गबाट आएको हुनाले, त्यो क्षेत्राधिकार मिचेर आएको हुनाले उहाँहरूले आफैले त्यसलाई फुकुवा गर्नुपर्छ।
ए भने संसद सचिवालय
यदि विवेक गुमाउनु भएको हो भने त फेरि अदालतको ढोका जानु चार्नु।
कानुनी उपचार खोज्ने।
जनताले के बुझेका छन् भने नि, सबभन्दा पहिला रवि लामिछाने दोस्रो पटक गृह मन्त्रालयमा गएपछि रोस्टममा उभिएर रवि लामिछानेले के भने भन्दा, मैले यो फाइल खोलेँ, अब मैले खोल्ने फाइलहरू यो पाइपलाइनमा छन् भनेर 25वटा फाइलको विषय जुन दिन उहाँले सदनको रोस्टममा उभिएर भन्नुभयो, त्यस पछाडि सरकार गिराउने र बनाउने खेल सुरु भएको छ। तपाईँहरूले उहाँले के गर्नुभयो, 25वटा फाइल खोल्छु भनेर सदनको रोस्टममा उभिएर भन्नुभयो।
त्योभन्दा अगाडिको सरकार हो
आम नागरिकहरूलाई यहाँ 25वटा यस्ता गम्भीर फाइलहरू रहेछन् जसमा यो मुलुकलाई खोक्रो बनाउने धमिराहरूको फाइल चाहिँ यो फाइलमा रहेछ भनेर उहाँले उजागर गरिदिनु भयो।
हो
अहिले राज्य के गर्दैछ भन्दा मिसिलको चाङले, हिजो बन्दुकको कुन्जाले बुटले दबाइन्थ्यो, आज मिसिलको चाङले थिचेर दबाउन खोजिँदैछ।
ए ए
होइन, अतिचार, अतिचार, यो अत्याचार भन्दा नि माथिको यो अतिचार हो।
भन्दा पनि अझै बढी त्यही जनताले बुझ्या भएर उनको पक्षमा सहानुभूति किनभने कहाँ बोल्नु भएको छैन।
जनताले बुझेका छन् होइन। सम्पत्ति शुद्धिकरणको विषय तपाईँहरू जस्तै आम मिडियाकर्मी साथीहरूसँग मैले बोलिसकेँ यो विषयमा पनि। हिजो तपाईँको झापाबाट चप्पल लाएर आएका सम्माननीय प्रधानमन्त्रीज्यू र हिजो डडेलधुराबाट चप्पल लाएर आउने नेपाली काङ्ग्रेसका सभापति, उहाँहरूको अवस्था अहिले कहाँ छ? त्यो हैसियत उहाँहरूले कसरी बनाउनु हो?
ए उनीहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ।
उहाँहरूको विषय छानबिन हुनु पर्दैन?
रवि
यो सान शौकतको जिन्दगी कसरी बिताइराख्नु भएको छ उहाँ? कि राजनीति पेसा हो? बाघ सधैँ एउटा शिकारको पछाडि लाग्छ, अनि पछाडि हजारौँ शिकार छन् भनेर बाघ कहिले फर्केर ती शिकारलाई झम्टेको तपाईँले देख्नु भएको छ?
खोरमा रहँदैन। ए
एकचोटि जोग्राफी हेर्नुहोस् त। पहिलो शिकार भने होइन, तपाईँ गलत नबुझ्नुहोस्, पहिलो शिकार भनेको यो मुलुकका भ्रष्टाचारी हुन् रवि लामिछानेका देखेका भ्रष्टाचारीहरूलाई शिकार गर्नलाई बाघरूपी रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको पछि लागेको छ।
भगवाने हो ए ए ए ए
पहिला त यो मुलुकका भ्रष्टाचारीलाई उसले शिकारको रूपमा हेरेको छ। त्यसलाई के हो, उसको क्षेत्राधिकार के हो भन्दा अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाउने। दर्ता भएको थिएन, उसले त प्रतिवेदन मात्रै दिएको थियो सरकारी वकिललाई, मुद्दा दर्ता गर्ने सरकारी वकिलले हो। सरकार
यति बेला मसँग संवादको लागि चर्चित अधिवक्ता, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको पक्षबाट बहस गर्ने अधिवक्ता पनि हुनुहुन्छ। हामी उहाँसँग विशेष संवाद गर्दैछौँ अधिवक्ता मधु चौलागाईसँग। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
साधेको भनेर जनताले अथवा आम मानिसहरूले बुझ्या भएर नै यो लोकप्रियताको ग्राफ बढ्या हो नि।
होइन, यस्तो सुन्नु न, जनताले के बुझेका छन् भने नि, सबभन्दा पहिला रवि लामिछाने दोस्रो पटक गृह मन्त्रालयमा गएपछि रोस्टममा उभिएर रवि लामिछानेले के भने भन्दा, मैले यो फाइल खोलेँ, अब मैले खोल्ने फाइलहरू यो पाइपलाइनमा छन् भनेर 25वटा फाइलको विषय जुन दिन उहाँले सदनको रोस्टममा उभिएर भन्नुभयो, त्यस पछाडि सरकार गिराउने र बनाउने खेल सुरु भएको छ। तपाईँहरूले एकचोटि त्यतिखेरको असारको उसलाई हेर्नु होला, हो 24 घन्टा
होइन, बेचन झा पक्राउ परेपछि 24 घन्टाभित्र नक्कले भुटानी शरणार्थी प्रकरणमा बेचन झा हाई प्रोफाइल बिचौलियाको रूपमा चिनिने बेचन झा पक्राउ पर्ने साथै यो सरकार ढल्यो। त्यो योभन्दा अगाडिको सरकार
एकातिर उहाँले के गर्नुभयो, 25वटा फाइल खोल्छु भनेर सदनको रोस्टममा उभिएर भन्नुभयो।
हो
आम नागरिकहरूलाई यहाँ 25वटा यस्ता गम्भीर फाइलहरू रहेछन् जसमा यो मुलुकलाई खोक्रो बनाउने धमिराहरूको फाइल चाहिँ यो फाइलमा रहेछ भनेर उहाँले उजागर गरिदिनु भयो।
हो
जसको कारणले गर्दाखेरि के भयो? बेचन झा पक्राउ पर्यो। बेचन झा पक्राउ परे पछाडि सत्ता प्लट हुने अवस्थामा रह्यो। अब रह्यो कुरा भयो।
बालकोट र बुढा नीलकण्ठको एकता भयो।
अनि त्यो एकताले अहिले के गर्यो भन्दा तपाईँको हेर्नुहोस्, पञ्चायतकालमा बन्दुकको कुन्जाले नागरिकका आस्थाहरू दबाउन खोजिन्थ्यो, आज मिसिलको चाङले रवि लामिछानेलाई थिचेर नागरिकका आस्थाहरू, नागरिकको विश्वासलाई कैद गर्न र दबाउन खोजिएको छ।
हो ए
किनभने नागरिकले रासोपाप्रति जुन आस्था र विश्वास राख्यो, नागरिक रवि लामिछानेप्रति जति विश्वस्त भयो, त्यो विश्वस्तबाट डराएर अहिले राज्य के गर्दैछ भन्दा मिसिलको चाङले, हिजो बन्दुकको कुन्जाले बुटले दबाइन्थ्यो, आज मिसिलको चाङले थिचेर दबाउन खोजिँदैछ।
ए ए वरिष्ठ संविधानविद भीमार्जुन आचार्यले भनेको छ कानुनी अत्याचार भयो रवि लामिछानेले, त्यसो भए
अत्याचार मात्र होइन, यो अतिचार पनि भएको, अतिचार भएको, अत्याचार होइन अतिचार, अतिचार, यो अत्याचार भन्दा नि माथिको यो अतिचार हो।
यो अत्याचार होइन, अत्याचारभन्दा पनि अझै बढी। त्यही जनताले बुझ्या भएर उनको पक्षमा सहानुभूति किनभने काङ्ग्रेसकै वरिष्ठ नेता अब शेखर कोइरालाले बोल्नुभयो, ए रिस उठ्यो भन्दा सम्पत्ति शुद्धिकरण लगाइदिने, चन्द्र भण्डारीले बोल्नुभयो, रवि लामिछाने सम्पत्ति छानबिन गर्ने हो भने को बाँकी रहला यो देशमा भन्ने कुराहरू गर्नुभयो, एमालेकै केही नेताहरू बोल्नु भएको छ।
जनताले बुझेको छ नि होइन। सम्पत्ति शुद्धिकरणको विषय तपाईँहरू जस्तै आम मिडियाकर्मी साथीहरूसँग मैले बोलिसकेँ यो विषयमा पनि। हिजो तपाईँको झापाबाट चप्पल लाएर आएका सम्माननीय प्रधानमन्त्रीज्यू र हिजो डडेलधुराबाट चप्पल लाएर आउने नेपाली काङ्ग्रेसका सभापति, उहाँहरूको अवस्था अहिले कहाँ छ? र उहाँकै श्रीमती तपाईँको अहिलेको परराष्ट्र मन्त्रीले चुनावको ताका हेलिकप्टर चढेर आउने हाम्रो हैसियत छ, को छ यहाँ हाम्रा विरुद्ध हेलिकप्टर चढेर आउने हैसियत भएको मान्छे भनेर उहाँले भन्नुभएको जुन हैसियत छ, त्यो हैसियत उहाँहरूले कसरी बनाउनु हो?
ए उनीहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ।
उहाँहरूको विषय छानबिन हुनु पर्दैन?
रवि लामिछाने सुरु भयो, अब शीर्ष नेताहरू सबैको सम्पत्ति छानबिन हुनुपर्छ, माग हो।
हो, छानबिन हुनुपर्छ। कहाँबाट आयो त्यो सम्पत्ति उहाँहरूको? यी आलिसान महल कहाँबाट आए? यो सान शौकतको जिन्दगी कसरी बिताइराख्नु भएको छ उहाँ? कि राजनीति पेसा हो? पेसा हो भने पेसा हो भनिदिनु पर्यो। राजनीतिलाई अपराधीकरण गर्ने, अपराध कर्मबाट सम्पत्ति आर्जन गर्ने, अनि त्यस पछाडि त्यसका विरुद्धमा बोल्ने मान्छेलाई मिसिलको चाङले थिचेर दबाउन खोज्ने र आफ्ना कर्तृत्वहरू लुकाउने, यो अत्याचार हो, यो अतिचार हो के।
मान्छे अतिपति छु रवि लामिछाने अब भनौँ न एक ढङ्गले यो सबै मुद्दा किनारा लागे पछाडि बाहिरिएसँगै मुक्त भएसँगै मान्छे सबै पुराना भ्रष्टाचारका फाइलहरू खोल्नेदेखि गगनको अब 1 अर्ब अपचलन गरेको प्रमाण देखाइदियो, ऋण फार्म भनेको प्रमाण देखाइदियो भनेर उहाँ संसदमा कुर्लिनु भएको थियो होइन। त्यो प्रमाण त अहिलेसम्म आएन, त्यो पनि हामी अदालतै उभ्याउँछौँ भनेर यहाँले नै प्रष्टसँग बोल्नु भएको थियो। गगनको विषय अब रवि लामिछाने बाहिरपछि अरू अब नेताहरूको जुन कानमा मुछिएको छ उनीहरूको फाइल के हुन्छ भनिदिनुहोस् त।
अब यस्तो छ, त्यो चाहिँ अब गृह प्रशासनको जिम्मामा रहेको फाइल भएको हुनाले सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीले अब आउँदो सेसनमा सदनमा जरुरी महत्त्वको प्रस्तावको रूपमा यी चिजहरू टेबल गर्छ।
हो,
संविधान संशोधनको विषयदेखि लिएर भ्रष्टाचारको विरुद्धमा, भ्रष्टाचार जो जसले भ्रष्टाचारी ठहर भएका छन्, ज जसले भ्रष्टाचार गरिएको देखिएको छ, भेटिएको छ, ज जसको संलग्नता छ, तिनीहरूको कारवाहीको माग, छानबिनको माग सदनमा उठ्छ। जरुरी महत्त्वको प्रस्तावको रूपमा रासोपाले त्यो चाहिँ दर्ज गर्छ।
गगन विरुद्ध कहिले जानुहुन्छ? यहाँले बोल्नु भएको थियो नि, किनभने उहाँले एक ढङ्गले कृत्य कागज देखाउनु भएको रहेछ भन्ने कुरा त आयो नि, कृत्यमा उहाँलाई पनि त्यो
होइन गगनको सुन्नु न, गगन होइन, गगनको विरुद्ध म जाने होइन क्या, मैले त मेरो पक्ष रवि लामिछानेलाई सल्लाह दिने हो।
ए
गगनले सदन झुट बोल्ने ठाउँ होइन, त्यो हाम्रो संविधानले सदनमा होइन, कानुनमा व्यवस्था छ।
ए के कृत्य अभियोग लाग्छ उहाँलाई पनि? कृत्य अभियोग लाग्छ सर?
मैले तपाईँलाई पटक पटक भनिसकेँ, कानुनमा कस्तो व्यवस्था छ भने तपाईँको हाम्रो फौजदारी संहिताको दफा 89 मा कसैलाई मुद्दा लगाउनका लागि तपाईँको कुनै पनि प्रमाण सिर्जना गर्न मिल्दैन भन्छ, झुटा प्रमाण सिर्जना गर्न मिल्दैन भन्छ।
हो हो,
गगन थापा, मान्य गगन थापाज्यूले देखाइदिउँ अरब अपचलन गरेको आफैले फर्म भरेको फारम देखाइदिउँ भनेर जुन भन्नुभएको थियो नि, अहिले मलाई शङ्का के लाग्छ भने नि, उहाँले त्यो ऋण फारमको विषय चाहिँ जुन अस्ति रवि लामिछानेको, यो रवि लामिछानेले भरेको फार्म हो, यो फारम चाहिँ उसैले भरे उसैको हस्ताक्षर हो भनेर जुन फारमको विषय उठेको थियो, त्यो फारममा भएको हस्ताक्षर त नक्कली रहेछ।
1 अर्ब अपचलन गरेको ऋण फारम आफैले भरेर हस्ताक्षर गरेको। हो ए
कतै उहाँहरूको संलग्नता र उहाँहरूको सहभागितामा त्यो फारम त बनाइएको थिएन।
ए प्रहरीको फरेन्सिक ल्याब टेस्टले भन्यो होइन, हस्ताक्षर पनि नक्कली, चेकमै नक्कली हस्ताक्षर भने।
त्यो भनिसक्यो, त्यो त अब मुद्दामै आइसक्यो, मुद्दामा आइसक्यो त्यो विषय।
ए मान्छे कृत्यमा जान सक्ने सम्भावना बढ्यो गगन पनि।
कतै त्यो विषय त म होइन, कृत्यमा मात्रै होइन, गलत प्रमाण सिर्जना गरेको विषय र कृत्यको विषय आउन सक्छ उहाँलाई, सबै कुरा आउन सक्छ उहाँलाई।
ए चरित्र हत्या, कृत्य, मानहानि सबै जान सक्छ।
तर यो विषय चाहिँ कसको विषय रह्यो भन्दा यो रवि लामिछानेको विषय रह्यो।
रवि लामिछाने नै जानु पर्यो मुद्दा।
मलाई के लाग्छ फेरि भने तपाईँलाई
मान्छे गगन विरुद्ध रवि लामिछाने बाहिरीसँगै जान सक्ने सम्भावना छ मुद्दा लिएर गगन विरुद्ध।
म होइन जान्छन् जाँदैनन् हामीले सल्लाह दिने विषय हो, तर रवि लामिछानेको जुन खालको एउटा उहाँको मैले उहाँको छोटो समयको सङ्गतमा के देखेँ भने कसैले उहाँलाई हानि नोक्सानी पुर्याउन खोज्छ, हानि नोक्सानी पुर्याउँछ भने त्यसको पछि लागेर नहिँड्ने,
हजुर हजुर। ए उहाँले भन्नुहुन्थ्यो नि, म आफूलाई बाघ सम्झिनु भएको थियो नि, बाघ बाहिरिएपछि बाख्राहरूको भागाभाग हुन्छ भने जस्तो यसलाई साङ्केतिक यहाँले पक्कै बुझ्नुहुन्छ होला, त्यो परिस्थिति पनि आउन सक्छ।
आफ्नो बाटो हिँड्ने। होइन म भनिहाल्छु, तपाईँको बाघ सधैँ एउटा शिकारको पछाडि लाग्छ, अनि पछाडि हजारौँ शिकार छन् भनेर बाघ कहिले फर्केर ती शिकारलाई झम्टेको तपाईँले देख्नु भएको छ?
खोरमा रहँदैन। ए
एकचोटि जोग्राफी हेर्नुहोस् त, अगाडि जुन शिकारलाई लखट्याएको छ त्यही शिकारलाई मात्रै उसले लखट्छ।
पहिलो शिकार गगनै हो त्यो।
पहिलो शिकार भने होइन, तपाईँ गलत नबुझ्नुहोस्, पहिलो शिकार भनेको यो मुलुकका भ्रष्टाचारी हुन् रवि लामिछानेका।
ए ए ए
त्यो रवि लामिछानेले देखेका भ्रष्टाचारीहरूलाई शिकार गर्नलाई बाघरूपी रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको पछि लागेको छ। त्योभन्दा पछाडि कति शिकारहरू छन् फर्केर त्यसलाई अहिले हेर्दैन उसले।
हजुर। ए
पहिला त यो मुलुकका भ्रष्टाचारीलाई उसले शिकारको रूपमा हेरेको छ, त्यसलाई शिकार नगर्दासम्म त्यो बाघ फर्केर हेर्दैन, त्यो बाघ थाक्दैन र थकाइ मारेर बस्दैन।
जाँदा चाहिँ एउटा प्रश्न है अधिक बजेको, किनभने अब यो अब चाहिँ एउटा प्रश्न हुँदैन, तपाईँ पनि नातिनु होला किनभने लामो भइसकेको छ। मैले भन्नु खोजेको चाहिँ अलिकति यो यसमा चाहिँ रवि लामिछाने विषयमा हतार भयो कि भन्ने पनि के कुरा छ भने पुस 25 गते रवि लामिछानेलाई अब भनौँ न एक ढङ्गले भन्दाखेरि पुस 25 गते होइन, अब कति भन्नाले पुस 7 गते हो के अरे होइन दर्ता भएको, उता जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भएको त्यही दिनै रवि लामिछानेको सांसद पद निलम्बन भयो भनेर सरकारी वकिल कार्यालय त्यहाँ न्यायाधिवक्ता कमला काफ्लेले भन्नुभयो। तर अब टोपबहादुर रायमाझी भुटानी शरणार्थी प्रकरणमा पनि उहाँ अब मुद्दा दर्ता भएर पूर्वपछि जेल चलन नभएसम्म उहाँको सांसद पद निलम्बन भएन। मैले भन्नु खोजेको चाहिँ अब रवि लामिछाने एकपछि अर्को अदालतमा धरोटीमा छुट्दैछन्, उनी अब बाहिर छन् भनौँ न, उनको सांसद पद के फुकुवा हुन्छ के हुन्छ अब?
सुन्नु न, म पहिला यो सांसद पद निलम्बनको विषय होइन, कार्यविधिगत रूपमा कहाँ त्रुटि गरेर सरकारले पहिला त्यो क्लियर गरिदिउँ, त्यस पछाडि त्यो निलम्बन हुन्छ या फुकुवा हुन्छ भन्ने विषय तपाईँ आफै बुझ्नुहुन्छ।
यो मात्रै मेरो जिज्ञासा है अन्तिम। हजुर।
सबभन्दा पहिला अभियोग दर्ता गर्नुभन्दा पहिला जिल्ला प्रहरी कार्यालय कास्कीले के गर्यो, संसद भवनलाई डाइरेक्ट पत्राचार गर्यो।
ए हो।
त्यो नै गलत हो।
ए
त्यो त किन गलत हो भने प्रहरीको मात्रै अधिकार के हो, उसको क्षेत्राधिकार के हो भन्दा अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाउने, अनि सरकारी वकिलले अभियोजन गर्ने। अभियोजन नै नगरिकन प्रतिवेदन बुझाउनु पर्ने पक्षले जुन पत्राचार गर्यो त्यो पत्राचार चाहिँ के थियो भन्दा कार्यविधिगत रूपमा चाहिँ त्रुटिपूर्ण थियो।
ए ए
अनि अर्को कुरा, अभियोजन भए पछाडि चाहिँ कसरी आउँथ्यो त्यो भन्दा अभियोजन भए पछाडि सरकारी वकिलको कार्यालयले महाधिवक्ता कार्यालयलाई जानकारी दिने, किन उसको तालुकअड्डा त महाधिवक्ता कार्यालय हो नि त।
हो
अनि महाधिवक्ता कार्यालय मार्फत चाहिँ के हुनुपर्थ्यो भन्दा संसद सचिवालयमा जानु पर्थ्यो त्यो पत्र।
हो।
तर यहाँ हतार गरेको कुरा जुन तपाईँले भन्नुभयो नि त, टड्कारो छ त। हतार नगरे भए पुलिसले नै किन पठाउनु पर्थ्यो भने
होइन, तर उहाँलाई जस्तो सम्पत्ति शुद्धिकरण मुद्दा लगाएपछि सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 अन्तर्गत त अब त्यो मुद्दा चलिसकेपछि तुरुन्त अब राष्ट्रिय तर्फबाट सङ्गठित ए मुद्दा नै त मान्छे त्यो
होइन, मुद्दा कहाँ लागेको थियो भने क्या, मैले अघि नै तपाईँलाई यत्रो कुरा भनेपछि मुद्दै दर्ता भएको थिएन, उसले त प्रतिवेदन मात्रै दिएको थियो सरकारी वकिललाई। मुद्दा दर्ता गर्ने सरकारी वकिलले हो, सरकारी वकिलले
होइन, सरकारी वकिलले मुद्दा दर्ता गरेपछि सरकारी वकिलले बोलेको जस्तो लाग्छ है मलाई चाहिँ।
न न न होइन, सरकारी वकिलले मुद्दा दर्ता गरे पछाडि त सरकारी वकिलले महाधिवक्तालाई पठाउँथ्यो नि, तर प्रहरीले किन पठायो भने क्या।
ए
अनि त्यही भएर भन्दैछौँ हामी, प्रतिवेदन दिने बित्तिकै प्रहरीले पत्राचार गर्ने जुन क्षेत्राधिकार कायम गर्यो नि त्यो गलत हो।
ए मान्छे यसको आशय पनि जब पनि रवि लामिछाने राजनीतिबाट दरकिनार गर्ने, साइडमै राख्ने, यो रासपालाई मियो ढलेपछि अथवा मुख्य अब भनौँ न खम्बा नै ढलेपछि रासपा तहसनहस भइहाल्छ, छिन्नभिन्न भइहाल्छ भन्ने आशयका साथ यो मुद्दा मामिला झन्झट हो यो सर।
हो होइन, मैले अघि नै भने हिजो यिनी
तपाईँले हतम्यादै नआइसकेपछि मुद्दा दर्ता भयो भन्ने कुराहरू उठाइराख्नु भएको छ तपाईँहरूले त।
होइन, त्यो विषय पनि म क्लियर गरेँ। तपाईँ हिजो यिनै राजनीतिक पार्टीहरूले जतिखेर पञ्चायतको विरुद्ध आवाजहरू उठाउँदै थिए त्यतिखेर आवाज उठाउँदै गर्दा यिनीहरूका विरुद्धमा पनि पञ्चायतले के गर्थ्यो भन्दा बुट बजारेर बन्दुकको कुन्जाले ती आवाजहरूलाई दबाउने प्रयत्न गर्थ्यो। आज यो राज्य पनि के गर्दैछ, यिनी राजनीतिक पार्टी के गर्दैछन्, रवि लामिछानेलाई त्यही अभ्यास गर्दैछन्। फरक मात्रै के हो भने हिजो बुट र बन्दुक प्रयोग हुन्थ्यो भने आज मिसिल प्रयोग भएको छ, फाइलहरू प्रयोग भएको छ, फाइलको चाङहरू प्रयोग भएको छ। फरक त्यति मात्रै हो क्या। त्यसले गर्दा अब अहिले नै हामीले यो विषयमा राज्यले यति धेरै अत्याचार गरेको विषयमा हामीले भोलि के हुन्छ कसो हुन्छ भन्ने विषय त्यसलाई धेरै गरेर
होइन, सांसद पदको निलम्बन फुकुवाको लागि चाहिँ उहाँ त्यसो रिट लिएर जानु पर्यो रवि लामिछाने।
होइन। यस्तो हो, पहिलो कुरा त उहाँहरूले यदि विवेक पुर्याउनुहुन्छ भने त्यो गलत ढङ्गबाट आएको हुनाले, त्यो क्षेत्राधिकार मिचेर आएको हुनाले उहाँहरूले आफैले त्यसलाई फुकुवा गर्नुपर्छ,
ए भने संसद सचिवालय विवेक पुर्याएर फुकुवा गर्नु पर्यो,
फुकुवा गर्नु पर्यो। उहाँहरूसँग यदि विवेक छ भने, यदि विवेक गुमाउनु भएको हो भने त फेरि अदालतको ढोका जानु चार्नुको कानुनी उपचार खोज्नुको विकल्पै छैन।
कानुनी उपचार खोज्ने कुरा नै हुन्छ। हस्, यो महत्त्वपूर्ण संवादलाई अधिवक्ता यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद समय दिनुभयो। हस्।